इस्लाम धर्मावलम्बीले आज ईद मनाउँदैछन्। एक महिना लामो रमादान पर्व रोजा पूरा भएको खुसियालीमा ईद उल फितर मनाउन लागि हो। ईद उल फितरका अवसरमा एक आपसमा खुसियाली साट्दै शुभकामना आदान प्रदान गर्ने प्रचलन छ। यो दिनमा मुस्लिम धर्मावलम्बी पवित्र भई मस्जिदमा गएर नमाज पढ्ने परम्परा छ। खुसीपूर्वक दिनदुखी एवं गरिबलाई दान गरिने भएकाले यो पर्वलाई ईद उल फितर भनिएको हो। यो दिन नमाज पाठ गरेपछि 3 दिनसम्म ठुलाबडा कहाँ गएर आशीर्वाद लिइन्छ। आशीर्वाद लिन आउने आफन्तलाई सेवै र खजुर लगायत मिठा खानेकुरा खान दिने चलन छ। रोजाको दौरान मुस्लिम धर्मावलम्बीहरूले सूर्योदयदेखि सूर्यास्तसम्म भोजन, पानी तथा अन्य भौतिक सुख सुविधाबाट टाढा रहन्छन्। जानकारहरूका अनुसार यो अवधिमा आध्यात्मिक शुद्धता, दानशीलता, सहानुभूति तथा आत्मसंयमको अभ्यास गरिन्छ। नेपालमा मुस्लिम समुदायका लागि ईद विशेष हर्षोल्लासका साथ मनाइन्छ। सरकारले यस दिन सार्वजनिक बिदा दिने प्रचलन राखेको छ, जसले धार्मिक सद्भावलाई अझ सुदृढ बनाउने काम गर्ने मन्त्रालयका अधिकारी बताउँछन्। अरबी पात्रो अनुसार नवौं महिनाको अन्तिम दिन चन्द्रमा देखिएपछि ईद उल फितर मनाउने कार्यक्रम तय हुने गरेको छ। रमदान महिना गरिब, दिनदुखी र असहायका लागि राम्रो होस् भन्ने दृष्टिकोणबाट अल्लाहले विशेष व्यवस्था गरेको मानिन्छ। ईदका अवसरमा सरकारले सोमबार अर्थात् आज सार्वजनिक बिदा दिएको छ।